Hey there, it's your girl Kriti welcoming you to another exciting video on my channel. So if you enjoy what you see here, make sure to hit that subscribe button and ring the notification bell so you are up to date with my latest uploads. So let's dive into the video. र आजको भिडियो चाहिँ के हुँदैछ भन्दा बाई the title थाहा पाइसक्नुभयो होला। र आज चाहिँ हामी जाँदैछौँ जोगबनी विदेश, दिदीले भन्नुभएको विदेश। अनि को को जाँदैछौँ भने थाहा पाइसक्नुभयो दिदीसँग। अनि सो यहाँ हामी चाहिँ रेडी हो जानुको लागि, स्कुटीमा जानु लागेको। अनि अहिले दिदी चाहिँ बाहिर हुनुहुन्छ। सो या अब पुगेर भेटौँ होला है। दिदी पनि देखाउँछु। दिदी चाहिँ यहाँ मम्मी, हाई मम्मी, यहाँ हेर्नु न, यहाँ हेर्नु न। हाई दिदी, हाई दिदी। भाइ तपाईँ नि जानु नि त, तपाईँ बिचमा राखेर जान्छौँ। अब चाहिँ हामी हिँडेको। यहाँ हेर्नु है, यहाँ हेर्नु गाइस, मेरो बहिनीले यस्तो के गरेको हो, फेरि मानिरहेको छ क्या उसले, ऊ पनि मानिरहेको छ क्या पिङ खेल्नु। आमामामामामामा, यहाँ हेर्नु नि दिदी, मानिरहेको छ क्या फेरि, अझ सुत्छ पो त। आयो म त। गाइस हामी चाहिँ आइपुग्यौँ विदेश, हाम्रो विदेश आइपुग्यौँ है यहाँ। अब विदेशमा सपिङ गर्ने हो आज। अब के गर्नु, धनी पनि भएपछि यस्तै हो, नेपालमा सपिङ गरिँदैन होइन, सपिङ गर्नु लागि विदेश आइन्छ। यस्तै छ है हाम्रो। गाइस हामीले चाहिँ यहाँ किन्यौँ है, प्राइस चाहिँ अहिले नभनौँ होला। आयो विदेशमा आएर लुगा किन्यौँ, सो हाम्रो वर्थ it. हामी चाहिँ यहाँ साडी हेर्न आएको छौँ।
रोहन, कपडा खोज्नु न वहाँ पे।
कति साह्रो भिड।
के भएन, के भएन, टाइम लाग्छ नि यताउता अलिकति।
ए ला देखिन, सरी सरी। ए यो कस्तो वाला रहेछ, मिक्सवाला रहेछ। नाइस। गाइस हामी चाहिँ कन्फ्युज भयौँ, कहाँ जाने कहाँ जाने। छनु चाहिँ सबै साडी नै साडी छैन, तर कहाँ जाने क्या मेन चाहिँ। आयो हाँस उठ्यो त। राधे राधेमा जाने नि कुन साइड थियो? हामीले जानु त एक ठाउँ राम्रो थियो क्या, तर कुन ठाउँ भित्र छिराएको थियो क्या, भित्र छिराएको थियो। अब कहाँदेखि छिरायो त्यही बिर्सेँ क्या मैले। गाइस कस्तो राम्रो।
पिङ चाहिँ हेर्नु न।
ल यहाँ ट्राई अन हल हुँदैछ है गाइस, साडीको ट्राई अन हल। एकचोटि सुहायो। वाउ कस्तो खुल्ने क्या ब्ल्याकले, कितना अच्छा लग रहा है। ए पछाडि कस्तो राम्रो रहेछ। गाइस यहाँ चाहिँ ट्राई अन हल हुँदैछ है। यसले सुहायो बरु, तपाईँ लागेन? कस्तो खुल्यो ब्ल्याकले भन्दा नि बेसी क्या। ओरेन्ज पनि ट्राई गर्नु नि अब, तर मलाई चाहिँ किन किन यही यसले नै खुल्यो जस्तो लागिरहेछ। सो प्रिटी देख्नुभयो? अरे क्या जे पाइ त्यो लगाएको नि। यसो यसो ल है ल है, राधे राधेमा। ल है ल है, अलि भिडियो हेर्नु न, अनि तपाईँलाई फिल हुन्छ क्या। Guys, another one.
कसले पठाएको छ? अब 11वटा होइन? ए ल।
ल गाइज कस्तो राम्रो रहेछ क्या बोर्डर चाहिँ है, बोर्डर।
यहाँ आउँदाखेरि चाहिँ राधे राधे स्टोर,
यहाँ राधे राधे स्टोर, अहिले हामी लोकेसन देखाइदिन्छौँ, उहाँले मिलाएर दिनुहुन्छ होइन, एकदमै त्यहाँ फिक्स्ड प्राइस भने पनि त्यहाँ मिलाइदिनुहुन्छ।
लोकेसन हालिदिनु। सस्तो रेट छ, मिलाएर होइन, एकदम सस्तो रेट छ। फर्स्ट फ्लोरमा राधे राधे स्टोर।
राधे राधे स्टोरमा आउनु होला।
ल
तपाईँहरू धेरै दोकानहरू देख्नुहुन्छ होइन, तर यहाँ चाहिँ एकदम मिलाएर दिनुहुन्छ
हजुरहरूको स्वागत छ।
मिलाइदिनुहुन्छ।
क्या। हामी चाहिँ एकदम हामीलाई चित्त बुझ्यो, अनि त्यही भएर हामी यहाँ किन्दैछौँ दुईवटा साडी।
दुइटा साडी।
ल फेरि।
गाइस हामी चाहिँ ज्वेलरी हेर्दैछौँ है अहिले। हामी चाहिँ साडी सपिङ सकेर पनि अहिले चाहिँ हाम्रो खै के भइरहेछ यहाँ, टुर भइरहेछ, टुर एक्सप्लोर गर्दैछौँ जोगबनी सबै इन्डिया विदेश आयो हाँसो त।
घुम्दैछु इन्डिया। फोनबाट कति राम्रो आएको
आँखा दुख्यो। म त्यो उयो गर्छु नि त, एक्सपोजर हल्का बढाइदिन्छु क्या।
त्यसरी हो। मलाई चाहिँ नआउँदो रहेछ क्या त्यस्तो गर्नुको लागि।
गाइस भिड देख्न सक्नुहुन्छ है। आमामामा के चाहिँ नेटवाला है, कस्तो हट क्या।
मेरो बहिनी आउँदैछ नि त, त्यही भएर क्या।
चेयर्स।
मेरो बहिनी त सानो पो छ त, अस्ति 1 वर्षको मेरो बहिनी।
कुन बहिनी हौ? ल है ल, यहाँ दिदीले बहिनीको लागि रे है। ल है गाइस, यहाँ अर्को दोकानमा ट्राई अन हल हुँदैछ है। के चाहिँ एक्सप्लेन गर्नु म भनिदिनु, म गरिदिन्छु
अघिको हो ब्ल्याक कलरको जस्तो।
है। गाइस अब फाइनल लुक देखाउँछु है अब यहाँ लागिसकेपछि। तर ब्ल्याक कस्तो राम्रो वाला रहेछ तर यो है, भन्नाले यो बुट्टाले मिलेको क्या, गोल्डन बुट्टाले। दिलो की धड्कन आई रे।
दाइ हो त्यो कुर्ता कति रे? साडी कति हो? साडी
4200।
4200। ए अहिले मैले सोधेर आएको थिएँ क्या, त्यही भएर रेट मात्र सोधेको।
आमा आमा ल है ल ल दामी।
कस्तो राम्रो
ल गाइस
भ्लग गर्नुहुँदैछ क्या त्यहाँ दाइ।
लु ल ल
नमस्ते।
यसो बोकेर क्या चिसो।
तर म यो रेडहरूले चाहिँ राम्रो देख्छ नि।
ल के बेहुली बन्ने सङ्केत हुँदैछ कि क्या हो यहाँनिर। हाम्रो चाहिँ भर्खर चुरा सपिङ पनि सक्यो है। ल चुराको चाहिँ खिच्न बिर्सेछु, यहाँ छ। भिड यस्तै छ है। आमामा अहिलेदेखि होइन हामी हिँडेको हिँडेकै गरेको, अझै सकेको चाहिँ छैन।
त्यो
गाइस रियल अर पाके भयो त यो त नि। लुई भिटन है ल। अनि के अब यस्तो बोक्नु त कामै छैन रहेछ त नि अब।
सक्यो त नि यो ब्याग नबोक्नु।
आयो कति हो? 450। 450को हुँदा हुँदा किन बोक्नु पर्यो हजारौँ हजारौँ लाखौँ लाखको होइन। आयो हाँसु त। गाइस हामी चाहिँ कहाँ कहाँ कुना काप्चामा छिरिसक्यौँ है यहाँ।
ब्यागहरू त पाउँदैन रहेछ त। यति नै हो।
आँखा पोलो हो मेरो त, के भएर धुलोले होला। ब्याग हेर्नुभएको अरे हौ दिदीले फेरि।
कसलाई भन न, कसलाई भन न, कुसङमा ब्याग हेर्ने गरेर
लुई भिटन कसलाई? ए पर्दैन दिदीले, ब्याग भिड्नु पनि पर्यो नि मेन कुरा त। जाउँ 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 जाउँ। आँखा पोलेर हैरान।
के भयो हजुर, यो लानु नि त।
गाइस भिड हेर्नु न, भिड आमा हिँड्ने ठाउँ छैन। आउनु है ल हरामा हामी चाहिँ।
यता।
आमा मामा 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 जति रातो त्यति भिड क्या। आमा गाइस के हो यस्तो? गाइस यहाँ चिनी किन्न आएको भिड देख्न सक्नुहुन्छ यहाँनिर। अब कसरी निस्किनु टेन्सन यहाँ।
बाबु प्यारासुट।
चिनी नै जति हुन्छ। गाइस फाइनली सक्यो है सपिङ। यति छ हाम्रो सपिङ, यहाँ अलिकति छ, सक्यो।
यति मात्र हाम्रो
पछाडि अब अगाडिको मान्छेहरूको नि सक्यो चेकिङ। हामी चाहिँ सफल भयौँ किनभने हाम्रो त सामानै छैन। आयो यस्तै भयो है गाइस। बिहान कति बजी आएको? 11 बजी हिँडेको होइन, 1 11:30 भनौँ न, 12 1 2 3 4 5 घन्टा चाहिँ हिँडेछ है। ल कस्तो लाग्यो तपाईँलाई हिँडेर? ए गाइस हामी चाहिँ फेरि यहाँ हटी आएको छौँ यो खनारको माछा लिनु। अब चाहिँ त्यो पनि एक्सप्लोर हान्दैछौँ हामी यहाँनिर पुरा। आयो आज त के के जोस जाँगर चलेको यस्तो।
गाइस, हाम्रो जाँगर चाहिँ
जाँगर चाहिँ मान्नै पर्छ है हाम्रो। हालत पनि क्या फेरि यस्तो छ है दुईजनाको। यस्तो रहेछ है, ठिकै छ। कोही बेला के हो?
देखेर पानी आइरहेको।
गाइज, यो चाहिँ खनारको हटिया है, हेरिराख्नु यहाँ यस्तो छ। अनि हामी चाहिँ खनारको हटिया पनि आइपुग्यो जिन्दगीको गोरेटोमा। गाइज, हामीले चाहिँ माछा लियौँ है। अब चाहिँ हामी गएको घर यो खनारको हटियाबाट। र गाइज, हामी चाहिँ घर आइपुगेर पनि यहाँ खाना खानु लागेको। यहाँ चाहिँ कोक अनि साग मैले बनाएको, अनि अचार अनि चिकन विङ्स, भात, अनि यहाँ चाहिँ माछाको रस। So yeah, let's have it guys. अनि त्यहाँपछि म हजुरहरूसँग भेट्छु। बाई। र गाइज, हामी चाहिँ घर आएर खानासाना पनि खाइसक्यौँ होइन। सो या, त्यही नै थियो आजको भ्लग चाहिँ। खासमा हाम्रो काम चाहिँ के खास चाहिँ केही थिएन, त्यही साडी लिनु मात्रै गएको अनि यसो एक्सप्लोर गर्दै पनि गएपछि होइन। सो या, त्यही नै हो। दिदीले चाहिँ मैले हजुरहरूलाई भिडियोमा देखाइसकेँ, सायद यहाँ पनि राखिदिन्छु। यो ब्लूवाला लिनुभयो अनि मैले चाहिँ यो वाला लिएँ जो साडी। अनि या, त्यही नै हो। अनि हामीले त्यही चुराहरू भयो अनि त्यस्तो त्यस्तैहरू नै लियौँ। अब त्यो नर्मल के के किन्छ, चिनी लग्यौँ 2-2 केजी, किनभने अलिक सस्तो रहेछ चिनी चाहिँ, 70 पर केजी थियो होला। सो या, त्यति नै लगेको थियौँ हामीले चाहिँ। खासमा काम चाहिँ त्यही मात्रै थियो होइन। सो या, एकदमै रमाइलो भयो। कोही बेला त्यसरी जानु पनि पर्छ होइन, फ्रेस पनि भइन्छ, कति घरमा बस्नु भनेर चाहिँ। अनि या, त्यही नै भयो आजको भ्लग चाहिँ। सायद प्रपरली भएन किनभने यस्तो भिड थियो, यस्तो भिड थियो होइन। सो या गाइज, त्यही नै भन्दै थिएँ म होइन, कल आयो क्या, अनि ठ्याक्क यो भिडियो चाहिँ पज भयो। सो या, आजको दिन चाहिँ यति नै बित्यो, स्याटरडे होइन, एकदमै रमाइलो भयो। जहिले घरै बसिराख्नु भन्दाखेरि यसो कहीँ गएर फ्रेस पनि भयो होइन। सो या, आजको भ्लग चाहिँ यति नै थियो। हजुरहरू अन्तिमसम्म हेर्दै हुन्छ भने अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र हजुरहरूलाई कस्तो लाग्यो भ्लग कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि कस्तो टाइपको भ्लगहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र धेरै धेरै माया दिनु होला। म यसरी नयाँ नयाँ भिडियो लिएर आउने कोसिस गर्छु। त्यतिन्जेलको लागि bye, see you next video.